एकदम दुःख प्रकट गर्छु यसमा चाहिँ।
त्यो तपाईँलाई चित्त बुझ्दो भएन।
बिल्कुल होइन भाइ, त्यसो कसैले गर्नु हुँदैन। कुनै पनि धर्मले कुनै धर्म ठुलो सानो हुँदैन। एकअर्कामा समन्वयन गर्ने, सहजीकरण गर्ने, एकअर्कामा एकै ठाउँमा हामी सबै नेपाली हौँ भन्ने चाहिँ सिक्नुपर्छ। विभिन्न वर्ग र जाति समुदाय भएको देशमा, धर्म संस्कृति भएको देशमा आफ्नो मान्छ नि त हो, मान्न दिनुपर्छ नि त। अनि गुम्बामा आएर चाहिँ यो बाहुनको छोरो गुम्बामा छिर्नु हुँदैन, यो हिन्दू हो भनेर पाइन्छ, क्रिस्चियन हो भनेर पाइन्छ, सबैको हो नि, सबैको सम्पत्ति हो, साझा हो। तर बडो हर्क साम्पाङ मान्यज्यूलाई चाहिँ त्यो चाहिँ नराम्रो दुर्व्यवहार हो। त्यो एउटा जनावरले गर्नुपर्ने, जनावरले जस्तो सोच बोकेको व्यक्तिहरूले गरेको बुझिन्छ मलाई चाहिँ। स्पष्ट चाहिँ यो जनावरै हो, यो पशु चाहिँ चेतना नभए जनावरको चाहिँ खुकुरी लिएर काट्न खोजिरहेको हुन्छ नि खसीलाई, र उसलाई थाहा हुँदैन नि।
अब हजुर हजुर।
हो, त्यस्तै व्यक्तिले गरेको जस्तो मलाई लाग्छ। एक धर्मलाई सम्मान गर्ने, एक धर्मले एक धर्मलाई सहयोग गर्ने, सद्भाव गर्ने, एकअर्काले सहयोग गरेर बस्ने यो देशमा यो चाहिँ जातीय दङ्गा फैलाउने खालका व्यक्ति, यी जनावरलाई अलिकति कानुनी कारवाही हुनुपर्छ।
अब यहाँ 6 घन्टा अगाडि हर्क साम्पाङज्यूले एउटा स्ट्याटस लेख्नु भएको रहेछ। अस्ति जनकपुरको हैन जानकी मन्दिरमा मन्दिर गेटसम्म पनि पुग्न नपाई लखेटिएको हाम्रो होइन, मलाई हिजो स्वर्गीय मार्गको भावनामा आज गुम्बामा स्वागत गरियो। धर्म भनेको कस्तो हुनुपर्छ भन्ने सिकाउँ र सिकाउँ भनेर लेख्नु भएको छ।
होइन, त्यो चाहिँ उहाँको कुरा कुनै पनि मन्दिर, मठ मन्दिर, गुम्बा, बिहार, जुनै पनि उसमा वर्ग, जाति, समुदाय भन्ने हुँदैन, सबैको साझा हो। कुनै जाति विभेद गर्न पनि हुँदैन। हाम्रो देशमा अलिकति जातीय विभेदको कुरा हुन्छ। उहाँ राईको छोरो, अब उहाँहरू अलिकति तराईवासीहरू अलिकति उहाँको सोच चाहिँ एकदमै सङ्कीर्ण भएको कारण अलिकति फराकिलो गर्नुपर्ने हुन्छ। त्यही हुनाले म त झनै झनै तपाईँले आज तपाईँलाई धन्यवाद भन्छु म, नत्र भने मैले आफैले पनि मेरो आफ्नो फेसबुकमा भन्ने थिएँ, मैले यो कुरा भन्नु जरुरी नै छ। यसरी चाहिँ एउटा मान्यज्यूलाई, संवैधानिक अङ्गलाई एउटा जानकी मन्दिरभित्रमा रोक लगाउनु, भित्र जानलाई रोक लगाउनु, पूजा गर्न रोक लगाउनु भनेको यो त जनावर व्यवहार नै हो।
अब धरानको विजयपुर डाँडामा चाहिँ हर्क साम्पाङज्यूले अहिले श्रमबाट चाहिँ सुम्निमा पारुहाङ प्रतिमाको चाहिँ अहिले त्यहाँ केही निर्माणहरू गरिराख्नु भएको रहेछ होइन, अहिले विवादमा छ। यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब विवाद त गर्नुहुन्न, विवाद त केही न केही त सानोतिनो कुरा त आइहाल्छ। तर विवाद भनेको किनभने कानुन सम्मत हुनु पर्यो होइन।
हो,
त्यहाँको जनताहरू हुन्छ, जनता, स्थानीय जनताको लोकालिटीहरूको चाहिँ इच्छा विपरीत काम गर्नु भएन। उहाँहरूलाई पनि समेटेर कानुनलाई पनि दफा धारामा टेकेर काम गर्यो भने विवाद हुँदैन हुँदैन। तर केही व्यक्तिले आउँछ अहिले पार्टीगत, बढी मात्रामा पार्टीगत गाली गर्ने कुराहरू पनि हुन्छ। त्यो कारणले गर्दा हामीले त्यसो गर्नु हुँदैन। राम्रो कामलाई अब सबैले सपोर्ट गर्नुपर्छ। काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर हुँदैन।
तर यहाँको विवाद अलिकति तपाईँले बुझ्नु भएको रहेछ। त्यहाँ लिम्बुवाङको जुन छ नि त्यो एरिया चाहिँ सकेसम्म राईको प्रतिभा नगरौँ, यहाँ हाम्रो एरिया हो भन्ने टाइपको पनि रहेछ। तर देश जुन भए पनि ठाउँ त एउटै हो नि, नेपाली नै हो नि।
होइन होइन, नेपाली हो नि, काठमाडौँ बनाउन पाउनु भन्नु छ त। जुन समुदाय बढी भएको ठाउँमा त अब त्यहाँ चाहिँ सल्लाह र सुझाव, समुदाय जो जो बस्छ सल्लाह र सुझाव लिएर नै गर्दा चाहिँ राम्रो हो होइन। तर गर्नु हुँदैन, राख्नु हुँदैन भन्ने चाहिँ अब त्यो त्यस्तो त मलाई लाग्दैन। नेपाल अझै 77 जिल्लामा जहाँ गए पनि हामी नेपाली हो बोल्न पाउनु पर्यो, गर्न पाउनु पर्यो होइन। त्यहाँ गएर विकास, निर्माण, धर्म, संस्कृति, समुदाय सबैलाई समेटेर आफ्नो कल्चरलाई यथावत राख्छु भनेर भन्छ भने त्यो नराम्रो पक्ष चाहिँ होइन। तर अलिकति आफ्नो समुदायहरूले आफ्नो वर्चस्व छ भने त्यसमा अलिकति घमण्ड चाहिँ गर्दो रहेछ। अहिलेसम्मको इतिहासमा त्यहाँ देख्छु हरेक भनौँ छेत्री बाहुन भएको ठाउँमा, राई, लिम्बू, गुरुङ, तामाङ भएको ठाउँमा है हाम्रै कुरो सुन्नुपर्छ, हाम्रै हो यो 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 माटो हाम्रो हो, हामी भूमिपुत्र हो भनेर केही व्यक्तिहरूले फुर्ती गरेको पनि देख्छु म। र कति कुरामा त्यो सहज हुन्छ, कति कुरा असहज पनि हुन्छ त्यस्तो कुरामा। त्यही हुनाले सबै हामी नेपाली हौँ भनेर जानु पर्यो कि। अब यहाँ राई, लिम्बू, तामाङ, मगर, शेर्पा, अब यो हिमालमा बस्ने, तराईमा बस्ने बाहुन छेत्री भनेर, नेवार भनेर लडाइँ गऱ्यो भने त हामी त सिद्धिहाल्यो नि। हामी आफ्नो कारण आफ्नो खुट्टामा आफूले बन्चरो हाल्ने हो नि। हामी सबै नेपाली हौँ भनेर जानु पर्यो। अनि त्यो कुरो गऱ्यो भने सबै कुरो हुन्छ, सबै कुरो मिल्छ, सबैले न्याय पाउँछ।
अब हर्क साम्पाङज्यूको एउटा अर्को कुरा के आइरहेछ भने नि, उहाँलाई धेरै जसो क्युआर पार्टी के क्युआर पार्टीको अध्यक्ष पनि भन्ने चलन रहेछ। मैले चाहिँ यहाँ उसमा देखेको सामाजिक सञ्जालमा केही व्यक्तिले भन्नुहुँदो रहेछ होइन।
होइन त्यो
कारण किन भन्दा उहाँले दार्चुलाको पुल चाहिँ क्युआरबाट चाहिँ पैसा डोनेसन लिएर बनाएर सम्भव पनि गरेर देखाउनु भयो। र धेरैजनाले आलोचना के गर्यो भने 5वटा पुल बनाउने पैसा चाहिँ होइन, 5वटा पुल बनाउने पैसा एउटै पुल बनाएर मासु भात खाएर रमाइलो गरेर आए भनेर कतिले कमेन्टहरू गरेको देखिरहेको थिएँ कि यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो नसक्नेले भन्ने कुराहरू, सक्नेलाई निरुत्साहित गर्ने अथवा नेपाली भाषामा खुट्टा तान्ने प्रविधि हो। अब उहाँले मागेर क्युआर भने पनि जे जे भनेर मागेर त्यत्रो पुल बनायो त अहिलेसम्म सरकारले नबनाउने कुरा उहाँले बनायो, फेरि अर्को ठाउँमा पनि उहाँले बनाउँदैछ, बनाउँदै हुनुहुन्छ होइन। अनि त्यसलाई नराम्रो भन्ने त मागेर भए पनि बनायो नि त।
तर भीम उपाध्यायज्यूले चाहिँ के भन्नुभएको छ भने 40 लाख भए म बनाइदिन्थेँ, त्यो धेरै भयो भनिराख्नु छ।
अनि ए उहाँ नबनाउने शब्द हो, उहाँ नबनाउने मान्छेले अर्कालाई क्रिटिसाइज गर्ने हो। जोसुकै होस् उहाँको नाम नलिनु होला। हाम्रो नेपालीको कल्चर संस्कार त्यही छ नि, मान्छे के गर्नु खोज्यो भने खुट्टा तान्ने प्रविधि हो नि त।
भनेको खुट्टा तान्ने सिस्टम धेरै छ।
अनि के त हर्कजीले क्युआर भन्नुहोस्, जे जे भन्नुहोस्, ब्याङ्किङ खातावाला भन्नुहोस्, जे भन्नुहोस्, बिचरा त्यत्रो ठाउँ त्यस्तो ठाउँमा गएर त्यस्तो पुल बनायो, अहिलेसम्म कल्पनै कसैले गरेकै थिएन। त्यो गर्यो, फेरि अर्को नयाँ नयाँ कुराहरू नयाँ ठाउँमा देश र जनताको पक्षमा देश र जनतालाई फाइदा हुने कुराहरू गरिरहनु भएको छ। त्यसलाई नराम्रो भन्ने, पैसा मागेर गर्ने त हो नि, कसले माग्ने? देश त माग्ने भइसक्यो, देश त ऋणले चुर्लुमा डुबिसक्यो। अब यो प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीज्यूहरू, गृहमन्त्री जोसुकै भनिरहोस् न, देशमा त हाम्रो नेपाली भएर जन्मिने बित्तिकै 1 लाख रुपियाँ ऋण भइसक्यो त तपाईँ हामीले के खाइदिएको छ? र राष्ट्रले गरेको त हो नि, त्यो हो, त्यो त ऋण त हामीले त बोकायो नि त। अनि यो देशमै यत्रो ऋण छ भने उहाँले चाहिँ पैसा मागेर चाहिँ सहयोगी दाताहरूलाई, मनका धनीहरूलाई मागेर विकास गर्दा चाहिँ नराम्रो भनेर खुट्टा तान्ने प्रविधि गर्ने हो त? यो कल्चर राम्रो होइन, यो संस्कार राम्रो पनि होइन। यो चाहिँ किनभने अलिकति के भन्छ, शत्रु साधन गर्ने पूर्वग्रही ढङ्गले हेर्ने एउटा मानसिकता डेभलप भएको व्यक्तिहरूले भन्ने हो। अब कसैले राम्रो काम गर्यो भने अहिले राम्रो, कुनै पनि भनौँ न, देश त अब ऋणमा
अब ललितपुर जिल्लाको एकजना उम्मेदवार हुनुहुन्थ्यो, तर उहाँले जित्नु भएन, रोशन राई होइन। उहाँसँग मैले लिएको अन्तर्वार्ता 2-3 दिन अगाडि उहाँले भन्नुभएको थियो त्यहाँ यति महँगो रहेछ, घोडाबाट ल्याउनु त्यो खच्चडहरूमा सामान हालेर ल्याउनु पर्ने। एउटा जाऊ हामीले अन्डा किन्दा 20 रुपियाँमा खान्छौँ भने नि, उसिनेको अन्डा होटलमा 25 रुपियाँ 20 रुपियाँ खान्छौँ, त्यहाँ चाहिँ तपाईँको 70 रुपियाँ 150 रुपियाँ पर्दो रहेछ भनेर उहाँले भनिराख्नु भएको थियो अन्डाको रेट।
खान्छ। यो त एउटा बाटोको अभाव पनि हो। सबभन्दा चाहिँ विकासको मेरुदण्ड भनेको सडक नै हो होइन। सडक नै बनाउनु छ, बाटो बिनाको कहीँ विकास हुन्छ भन्ने कुरो कसैले नसोच्दा हुन्छ। मेरुदण्ड भनेको बाटो नै हो। जबसम्म बाटोको अभाव छ, बाटो नपुगेको ठाउँमा त्यस्तो भन्छ नि, तपाईँले पुलमा झुन्ड्याएर सुरुरुरुरु गएको देख्नु भएको छ नि, फेरि हो के हो नाम चाहिँ मलाई आएन, त्यहाँ झुन्डेर लगेर वारीको सामान पारी लगेर बेच्दाखेरि कति चुनौती होला त।
गिरिङ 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 भन्छ त्यसलाई। कतिजना त त्यो मान्छे वारोबाट पारा झरेर मरेको 30-35 जना भन्ने कुरा पनि छ।
मर्छन् त, झरेर पनि मर्छन् मान्छे, मर्छन् मान्छे। त्यस्तो चुनौती भन्दाखेरि तपाईँको 25 रुपियाँको सामानलाई त 70 रुपियाँ लियो भन्दाखेरि नौलो कुरो चाहिँ भएन, किनभने त्यहाँसम्म हायर गर्दा त्यहाँसम्मको
काठमाडौँबाट तपाईँ धनकुटासम्म पुगेर 6 दिन लागेर त्यहाँबाट के अरे धनगढीबाट जानलाई
अनि त्यत्रो लामो समयमा त्यति महँगो भएर त्यति महँगो हुँदो रहेछ भने अब उहाँहरूलाई चाहिँ त्यति थाहा नभएर हो। हामी त प्रायः पहाडमै
45 दिन बसेको उहाँहरूले भन्नुभएको थियो, त्यति पीडा हुँदो रहेछ त्यो ठाउँमा त हिँड्नै नसकिने भन्दै हुन्थ्यो।
हो, त्यो पीडा बोध गर्नु पनि त उहाँले थाहा पाउनु पनि बल्ल, त्यो पीडा बोध गर्नु पनि ज्ञान हो, पीडा बोध गराउनु पनि ज्ञान हो मान्छेलाई। नेपाल अहिले काठमाडौँमा जन्मेको हाम्रो छोराछोरीले तपाईँलाई रुकुम रोल्पाको दुःख के थाहा छ त?
हो
भैँसी पालेको के थाहा हुन्छ? हाम्रो छोराले, मेरो कान्छो छोराले भन्थे, ए छोरो यो दुध केले दिन्छ? डेढीले दिन्छ भन्थ्यो। उसले गाई र भैँसी देखेकै छैन त। यो त अनौठो कुरा हो नि। त्यही हुनाले सबै घुमेर आफ्नो देश 77 जिल्लामा कस्तो विकट ठाउँहरू छ, कति दुःख गरेर ठाउँ छ, कस्तो जति दुःख गरे पनि बिहान बेलुका घाँस बाँस कपासको व्यवस्था गर्न एक छाकको एक खाना पेट भर्नको लागि मान्छेले एकदम अहोरात खट्नुपर्छ, धौधौ पनि छ। भनेपछि काठमाडौँमा जन्मेलाई के थाहा हुन्छ? 84 व्यञ्जन खाइदिनेलाई। त्यस हुनाले आफ्नो देश घुम्नु, आफ्नो देशको परिस्थिति प्राकृतिकलाई नापजाप गर्नु भन्नुको अर्थ पनि यो हो। अब जुम्ला हुम्लाको मान्छेलाई काठमाडौँ आउँदा अचम्मै लाग्छ भने हामी त्यहाँ गयो भने त्यहाँ पनि अर्को देश, कस्तो देश हो, के हो यो भन्ने पनि हुन्छ।
हो
अहिले मैले नुवाकोटको नजिकै हामी गयौँ नि, अब यो कहाँको देशको हो, यो कतातिर आइपुग्यो हामी भने जस्तो हुन्छ, यहीँको यहीँ त यति हामी काठमाडौँ बसिरहेको
भनेको काठमाडौँबाट यति नजिकको क्षेत्र त्यो अझ नुवाकोट जिल्ला
अझ नुवाकोटको त त्यो बोर्डरको क्षेत्र रहेछ, ओ कहाँ आइपुग्यो भन्दा आखिरी नेपालै रहेछ। त्यहाँको मान्छेको रहन सहन, खाइ पी, अब सुताइ हेर्नु न, बाप बाप बाबा, हामी त कहाँ हो, कहाँ त्यो जङ्गलतिर आएछ कि क्या हो।
फरक थियो त्यो।
पहिले पहिले सुनेको थियो बाबुबाजेमा मान्छेहरू नाङ्गै बस्छन्, ओडारमा बस्छन्, ओडारमै खान्छन्, होइन, लुक कपडाहरू लाउँदैन भन्थ्यो। त्यस्तो युगको त अहिले पनि रहेछ त।
हो।
भनेपछि हामीले किनभने आफ्नो प्राकृतिक, आफ्नो देशको प्राकृतिकलाई नापजाप गर्न नसकेको अवस्था हाम्रो कमजोरी पनि हो।
अन्तिममा छु, अब अन्तिम प्रश्न रहनेछ यो।
हजुर,
दार्चुलामा जसरी पुल बनाएर हर्क साम्पाङ फर्किने क्रममा त्यहाँका केही आमा बुवाहरू रुँदै गरेर बिदाई गर्नुभएको दृश्यहरू भाइरल भएको हामीले देख्यौँ क्या। केही आमा बुवाले चाहिँ हर्क साम्पाङ हाम्रो गाउँमा भगवान बनेर आएर हामीलाई यति ठुलो उपहार दिनुभयो, पुल बनाइदिनु भयो, अब हामी यहाँबाट मर्ने छैनौँ, वारीबाट पारी गाउँ जान सक्छौँ नमरिकन।
सक्छौँ, सस्तो खाना पाउने भयो,
अलिकति भयो नि सहज भयो, धेरै नै अलिकति नै धेरै नै सहज भयो।
सहज भयो,
हर्क साम्पाङ हाम्रो लागि भगवान् सर हुनुहुन्छ भन्दै रोइरहेको दृश्य छुट्नुभन्दा अगाडि त्यो एउटा भावुक दृश्य देख्यौँ हामीले।
बिल्कुल बिल्कुल एकदम ठिक छ। एउटा कुनै कसैले पनि सुविधा नभएको, केही थाहा नभएको, बत्ती धारा पानीको बाटोको केही अनुभव नभएको मान्छेलाई एक्कासी फ्याट्ट त्यहाँ पुग्दाखेरि भगवान् नै आएर एक किसिमको त्यो क्षेत्रका मान्छेलाई हाम्रो देशको लागि चाहिँ त्यो पुल निर्माण गर्नको लागि चाहिँ हर्क साम्पाङजी मान्ने चाहिँ भगवान् नै हो, भगवान्को रूपमा प्रकट भएकै हो। यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूहरूले पनि यस्तो कुराहरूलाई हेर्नुपर्दछ। गृहमन्त्रीज्यूहरूले पनि अलिकति यस्ता काम गर्ने,
भविष्यमा के लाग्छ, अब हर्क साम्पाङ प्रधानमन्त्री हुने सम्भावना के कस्तो छ, के छ?
प्रधानमन्त्री चाहिँ नभनौँ, देश चलाउने मान्छे हुनुपर्छ। यो प्रधानमन्त्री नै, प्रधानमन्त्री भए पनि मन्त्री भए पनि देश चलाउने हो, देशका पक्षमा काम गर्ने नै हो।
होइन, मैले जनताले चाहिरहेका छन्, उहाँका समर्थकहरूले भनिराख्नु भएको छ हर्क साम्पाङ प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ भनिराख्नु भएको छ।
मलाई प्रधानमन्त्री ल शुभकामना, म हर्क साम्पाङजीलाई शुभकामना, प्रधानमन्त्री हो।
के छ तपाईँको साथ र सपोर्ट रहनेछ उहाँलाई?
म त जहिले पनि रहनेछ, काम गर्ने मान्छेको सपोर्टमा छु, श्रम बगाउने मान्छेको सपोर्टमा छु म। जहिले पनि उहाँको जय होस् नै भन्छु म। अलिकति बोल्दाखेरि चाहिँ अलि संयम अप्नाएर बोल्नुहोस् भनेर मैले सुझाव दिएँ। मभन्दा त भाइ नै हुनुहुन्छ होला, म 65 वर्ष भएँ। एउटा तिमी को हो भन्लान्, फेरि भोलि पर्सि मलाई बुद्धि विवेक दिनुपर्ने, तिमी चाहिँ को भन्लान्, म दाइ हुँ, उमेरको दाइ हुँ। एउटा फोटो फटाए पनि एक दिन अगाडि जन्मे पनि दाइ हो, दाइले भाइलाई भन्न पाइन्छ। अहिले संवैधानिक अङ्ग हुन्छ, उहाँ चाहिँ यो देशमा प्रधानमन्त्री भएको देख्न चाहन्छु।
अब स्थानीय तहको चुनाव हुँदैछ, उहाँलाई साथ र सपोर्ट के कतिको रहनेछ तपाईँको तर्फबाट?
किन नहुनु, मबाट त पहिले पनि भएको, अहिले पनि रहन्छ, भोलि पनि रहने नै छ। राम्रो काम गर्ने मान्छेको त सपोर्ट जहिले पनि भन्छु हुन्छ म त।
दर्शकबिन, यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु,
हिजो आज एकदमै व्यस्त हुनुहुन्छ,
एकदमै व्यस्त छु। होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरो चाहिँ करिब करिब समय सापेक्ष छ, यो गर्नु पर्दछ, गर्ने भनेको हो, गरिसकेको छैन। र मेन कुरो अहिले नेपालमा सबैभन्दा ठुलो समस्या भनेको वैदेशिक रोजगारमा सम्बन्धी मानव बेचबिखन ओसार पसार नै हो। यो सबभन्दा ठुलो समस्या, देशकै समस्या, देशकै नै बदनाम पनि हो यो। किनभने नेपालीहरूले आफ्नो छोरी चेलीहरू बेचेर खान्छन् भन्ने कुरो छन्, नभएको चाहिँ होइन। अहिलेसम्म हामी न्यूनीकरण गरौँ, यसलाई अलिकति कम गर्नु पर्छ भन्ने कुरामा चाहिँ हामी सङ्घ संस्थाले तल्लीनका साथ एकदम अहोरात खटेर गरेको कुरामा त जगजाहेर नै छ, हामीले भनिरहनु पर्दैन। र अहिलेको आशावादी सरकार अथवा बालेन सरकार, रवि सरकार, सुदन सरकारबाट हामीले ठुलो आशा लिएको छौँ। र अहिलेको भिजिट भिसामा जानेहरूलाई उहाँ विदेशमा गएर वर्किङ भिसामा डाइभर्ट गर्ने कुरामा चाहिँ सिस्टममा डेभलप गर्न जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, अनलाइन मार्फत नै पनि गर्न सकिन्छ भन्ने त गऱ्यो भने अझ राम्रो होला, राम्रो होला। उहाँको एउटा सोच चाहिँ डेभलप भएको राम्रो सोच हो, त्यो समय सापेक्ष पनि छ, त्यसलाई धन्यवाद भन्नुपर्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई। तर एउटा कुरो विदेशमै मात्रै हामीले हाम्रो युवा शक्तिहरू पठाएर रिमिटेन्सले मात्रै देश चलाउनु पर्छ, विकास हुन्छ भन्ने कुरो चाहिँ गलत छ। यो आफ्नै देशमा केही गर्नु सक्नुपर्छ। सिप र कला, र उहाँको सिप के छ, कला के छ, त्यो कला अनुसारको कामहरू चाहिँ आफ्नै देशमा रोजगारी दिनुपर्छ। अहिलेको अवस्थामा जटिल अवस्था के छ भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि भन्न आग्रह गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु। तर अहिले हामी दुईजनालाई उद्धार गर्छौँ भने 200 जना माथिबाट इमिग्रेसनबाट पठाएको हुन्छ, जबकि भिजिट भिसामा हामीले बारम्बार भन्दै गरेको छौँ, फाटेको लुगा लगाएर चप्पल पड्काउँदै जाने, दुबईसम्म भिजिट भिसामा जाने भन्दा पत्याएर पठाउने इमिग्रेसनलाई जबसम्म सिस्टममा ल्याउँदैन र कारवाहीमा ल्याउँदैन तबसम्म यो मानव बेचबिखन रोक्दैन। इन्डियाको भूमि त अब बोर्डर खुला छ, कतैबाट छिरेर कता भनौँ कता खोला नालाबाट पनि मान्छे उम्किन्छै नै, त्यसलाई पनि अब निगरानी राख्न सक्नुपर्छ सरकारले। र विदेशमै मात्रै, अघि पनि भने मैले, विदेशमै रिमिटेन्स भित्राएर विदेशमै मान्छे युवा शक्तिलाई चाहिँ त्यहाँ बेचेर, शक्तिलाई बेचेर, श्रमलाई बेचेर चाहिँ देश चलाउँछ भन्ने कुरो कुनै नेताले सोध्छ भने त्यो गलत हो, एकदमै त्यो राष्ट्रियता भएको नेता भनिँदैन, अथवा मन्त्री होस्, प्रधानमन्त्री होस्, गृहमन्त्री जोसुकै होस्। र आफ्नै देशमा कल कारखानाहरू जबसम्म खोल्न सकियो र त्यसमा लगानी गर्न सक्यो भने आफ्नै देशमा चाहिँ उनीहरूले, किनभने कि तपाईँको यस्तो छ, 80,000 कसैले विदेशमा गएर कमाउँछ भने उसले 40,000 रुपियाँ पायो भने ऊ रमाउँछ, 30,000 भयो भने रमाउँछ।
खोल्न सकियो भने
धेरै पैसा खोजेको पनि होइन यो देशको युवाहरूले, बेरोजगारीहरूले। किन बिहान बेलुका घाँस बाँसको कपासको व्यवस्था होस् भन्ने मात्रै हो। अथाह सम्पत्ति चाहियो, गाडी घोडा चाहियो, विलासी हुनु पर्यो भन्ने चाहिँ अहिलेको युवाहरूमा त्यो छैन। तर बाँच्ने आधार चाहिँ दिनु पर्यो नि। तर अहिले राज्यले, अहिले श्रम मन्त्रीज्यूहरूले पनि भनिरहनु भएको छ, गरिरहनु भएको छ, भाषण चाहिँ गरिरहनु भएको छ, काम चाहिँ कमै छ। अहिलेको मेन पावरले भनौँ, मेन पावरले भन्दा पनि अहिले साँच्चै नै भन्नुपर्छ, व्यक्तिले युरोप कन्ट्रीमा पठाउँछु भनेर धेरै धेरै व्यक्तिहरूलाई अल्पत्र अप्ठ्यारो र उनीहरूलाई सुकुम्बासी बनाइसकेको अवस्था छ है। फर्केर आएपछि अहिले फेरि वैदेशिक रोजगार विभागले व्यक्तिगत श्रम सुदूत गरेर फर्केर आउनेहरूलाई हेर्दैन, उनीहरूको कानुन र पैसा
भनेको त्यो नहेर्ने भएपछि इमिग्रेसनबाट नै किन उहाँ पठाउनुभन्दा अगाडि ब्याक पठाइदिनु हुँदैन इमिग्रेसनबाट?
होइन, मिल्छ इमिग्रेसनले। अब त्यो त भनिहाल्यो नि, सेटिङ भन्छ नि त। यो सबैभन्दा सेटिङ भन्ने शब्द चाहिँ एकदमै खराब रहेछ। हरेक क्षेत्रमा सेटिङ मिलाउनु पर्ने। अनि सेटिङ मिलाएको भन्नुको अर्थ के भने आर्थिक प्रलोभन नै हो। नत्र भने तपाईँ चप्पल पड्काउँदै गएको एउटा महिलालाई भिजिट भिसामा म दुबई जाँदैछु भनेर 500 रुपियाँ गोजीमा एजेन्टले हालेर पठाउँदाखेरि पत्याइदिनुपर्छ त्यो इमिग्रेसनले। यी मान्छे पक्कै नै त्यहाँ गएर शोषणमा पर्छ, होइन, हिंसामा पर्छ, बेचबिखनमा पर्छ भनेको त इमिग्रेसनको कर्मचारीले हेर्नु पर्दैन। योभन्दा अगाडि केही इमिग्रेसन
भनेको केही धेरै नै त्रुटि छ कि केही मात्र त्रुटि हो खास?
होइन, बेसरी त्रुटि छ। सबैभन्दा इमिग्रेसनको ठुलो त्रुटि हो महिलाको सम्बन्धमा है। पुरुषको सम्बन्ध त छुट्टै छ भने महिलाहरूलाई चाहिँ मैले अघि पनि भने फाटेको कपडा लाउँदै चप्पल हात्ती छाप चप्पल पड्काउँदै जाँदाखेरि म भिजिट भिसामा जाँदा भन्दा छोड्छ भने त्यो गलत होइन, केरकार गर्नुपर्छ कि पर्दैन? सबैभन्दा त इमिग्रेसनलाई नै अहिले कारवाही हुनुपर्छ। इमिग्रेसन कर्मचारीले जबसम्म कारवाही गर्दैन, यो बाहिरको बिचौलिया भन्छ नि, भित्रको बिचौलियाले बढी बिग्रेको छ। अहिले तपाईँले हेर्नुहोस्, हरेक अफिसमा, सरकारी अफिसमा बिचौलियाहरूलाई निषेध गरेको छ भन्छ। आफै भित्र बिचौलिया पाल्ने, बिचौलिया भित्र नभइकन बाहिरको बिचौलियाले केही गर्न पनि सक्नेवाला पनि छैन, होइन? बरु सगरमाथा ढल्छ, कसैले केही गर्न सकिँदैन है। त्यस कारणले गर्दा यो बिचौलिया भन्ने शब्द चाहिँ भित्रैबाट कर्मचारीहरू, अहिले त तपाईँ हामीले सुन्नु भएको छ नि, हिजो अस्ति मात्रै कहाँको कर कार्यालयको प्रमुखले नै समातेर चाहिँ अख्तियार लिएको अवस्था छ। भनेपछि कर्मचारी बिचौलिया होइन त? कति 5 लाख कि 6 लाख घुस खाएको बापतमा हिजो मैले सामाजिक सञ्जालमा देखेको थिएँ, यसरी करब झरब समातेर ल्याएको छ। सबैभन्दा कर्मचारी ब्युरोक्रेसी नै सुध्रिनुपर्छ। जबसम्म ब्युरोक्रेसीमा आफूबाट सुध्रिँदैन अनि भ्रष्टाचारको कहिले पनि नियन्त्रण हुँदैन। भ्रष्टाचार भनेकै नीतिगत रूपमा चाहिँ ब्युरोक्रेसीबाट नै हुन्छ, विभिन्न निकायहरूबाट, सरकारी निकायबाट हुन्छ। सरकारी निकायमा धेरै बिचौलियाहरू र भ्रष्टाचार गर्नेहरू, कपुत सम्पत्ति कमाउनेहरू, आइस आराम गर्नेहरू थुप्रै छन् माथि ओहदाका। तिनीहरूलाई अहिलेसम्म अहिलेको सरकारले पनि केही गर्न सकेको छैन। राजनीतिक दृष्टिकोणमा गर्नेहरूलाई त गरिरहनु भएको छ। यो देशको प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीदेखि लिएर सबै मन्त्रीहरू, नेतागणहरूलाई सबैलाई अलिकति तर्साउने काम मात्रै भएको छ है। खास दफा धारा अनुसार चाहिँ कारवाही भएको देखिँदैन, तर तर्साउने काम चाहिँ भएको छ। अलिकति न्यूनीकरण होला कि भनेर यो सरकारबाट हामीले आशावादी भएको छ। र आजभोलि फेरि यो करले गर्दा जनताको ढाड सेक्ने काम भएको छ। अब यो कुरामा बडो विवाद हाम्रो के अरे अर्थमन्त्रीज्यूको ठुलो विवादमा आएको छ। उहाँले गलत पनि गर्नु भएको छ। यत्रो करहरू, यत्रो जरिवाना लगाएर जनतालाई ढाड सेक्ने, जनतालाई हुने र कमाउने, श्रम गरेर दुःख गरेर बिहान बेलुका खानाको लागि, घाँस बाँसको लागि के गरौँ भन्दाखेरि केही नगरिदिने, अनि करै मात्रै जरिवाना मात्रै लगाएर कर देश चलाउन चल्छ त? अहिलेको मलाई लाग्छ अर्थमन्त्रीज्यूले एउटा करबाट र जरिवानाबाट नै देशको बजेट बनाउला जस्तो लाग्यो मलाई चाहिँ। यो चाहिँ एकदमै गलत छ।
भनेको सिर्फ करबाट मात्रै।
करबाट यसो गर्नु मिल्दैन। यो जनतालाई चाहिँ अहिले भन्दै गरिसक्यो उहाँहरूको। हाम्रो अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले, युवाहरूले नै भनिसकेको अवस्था छ। ओहो, हामीले त कस्तो गलत गरेछु, कस्तो गलत मान्छेलाई चाहिँ अब अहिलेको सरकारले, पार्टीले, रविजीले कसरी यस्तो मान्छेलाई चाहिँ अर्थमन्त्री बनाएको होला? जनता त सिद्ध्यायो, झन् सिद्ध्यायो। पुरानो सरकारले भन्दा अहिलेको सरकारले यो करको बारेमा चाहिँ बडो विचार गर्नुपर्छ, यो फिर्ता हुनुपर्छ। जनताले यसरी कर तिर्न सकिँदैन, जनतालाई सिद्ध्याउने काम मात्रै भयो।
तर हिजो मात्रै बालेन्द्र शाहले आफ्नो फेसबुक स्ट्याटसबाट चाहिँ भनौँ न त्यो जति पनि करहरू छ, विशेष गरी शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रको कर 3% कति कति भनेको करहरू, जुन 3% करहरू भनेको थियो, ती सबै खारिज गर्ने भनेर चाहिँ बालेन सरकारले अहिले त्यो भनिसकेको अवस्था छ।
3% हो। बालेन सरकारलाई धन्यवाद, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तर अर्थमन्त्रीज्यूलाई चाहिँ अर्थ मन्त्रालयबाट निकाल्नु पर्यो, किनभने पार्टीको प्रधानमन्त्रीको निर्देशन विपरीत काम गरेको रहेछ नि त। नत्र भने सम्माननीय प्रधानमन्त्रीले त लेख्नुपर्ने जरुरी थिएन। अब लाग्छ अहिले त्यस्तो लाग्छ मलाई, सम्माननीय प्रधानमन्त्रीज्यू बालेन सरकारले चाहिँ अहिलेको अर्थमन्त्रीज्यूलाई चाहिँ कर चाहिँ उहाँले चाहिँ गलत काम गरेको बापत उहाँलाई चाहिँ निकालेर अर्को स्थापना गर्नुपर्छ, अर्कोलाई अर्थमन्त्री अलिक विज्ञ मान्छेलाई दिनुपर्छ। तर उहाँ चाहिँ विज्ञ नै हो, हिजो विभिन्न पार्टी दिएर खाँदै आएको मान्छे हुँदो रहेछ स्वर्णिम वाग्लेज्यू है, अर्थमन्त्रीज्यू।
भनेको उहाँको काम चाहिँ तपाईँले चित्त बुझिरहेको छैन,
होइन, कर बढाएपछि चित्त बुझ्छ त, करको चित्त बुझ्न 3 करोड जनताको चित्तै बुझेको छैन, उहाँको कार्यकर्ताले चित्त बुझ्यो, उहाँको अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई त चित्त बुझेको रहन्छ त।
देखियो नि होइन?
देखियो नि त। अब शिक्षामा, स्वास्थ्यमा, हरेक कुरामा चाहिँ निःशुल्क गर्नुको बदला उल्टो कर बढाएर यो सम्माननीय प्रधानमन्त्रीजीलाई पनि थाहा नभएर एउटा अर्थमन्त्रीले यो गर्दा त त्यति राम्रो भएन, सरकार टिकट पनि हुँदैन। अनि यो पार्टीका हाम्रो सभापतिज्यू अथवा के हेर्नुहुन्छ हाम्रो रविजी, यस्तो प्रधानमन्त्रीलाई देश जनताको के अरे सरी अर्थमन्त्रीलाई देश जनताको पक्षमा नभएर कर बढाएर जनताको ढाँट सेक्ने काम, जनतालाई अझ गरिबको गरिब गर्ने, अझ तलको तल हुने र धेरै ऋण बोकाउने भएपछि यो अर्थमन्त्रीको कुनै अर्थ राख्दैन नि त। उहाँलाई त साँच्चै नै पार्टीले कारवाही गर्नुपर्छ।
अब एउटा कुरो के आयो भने अहिले बजारमा हल्ला चलिरहेको छ, अब प्रधानमन्त्री बालेन्द्र शाहले अब मन्त्री होइन केही फेरबदल गर्ने भन्ने कता कता हल्ला सुनिरहेको छ होइन, यो के साँच्चै हो जस्तो लाग्छ?
आएको हो।
के भन्छ तपाईँको मनले, के छ तपाईँको राय यसमा?
मेरो मनले चाहिँ गर्नुपर्ने हो, काम नगर्नेहरूले चाहिँ अब अहिले चाहिँ बजारमा प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूको नै बढी देख्छु, दुईवटा चर्चा परिचर्चा होइन गर्नु पनि भएको छ, गरेर हिँडेर जनताको साथमा देशको साथमा पुगेर चाहिँ विकृत र विसङ्गतिलाई हटाउनुपर्छ भनेर दुईजना मात्रै कुदेर काम छैन।
चर्चा परिचर्चा होइन,
अरू मन्त्री एकदम चिरनिन्द्रमा हुनुहुन्छ, खै अरू मन्त्रीको त त्यति कुरै सुनेको छुइनँ, आफ्नो विभाग हुन्छ नि त। अब गृहमन्त्रीज्यूले अब वैदेशिक रोजगार विभागमा गएर छापा हान्नुपर्ने, वैदेशिक रोजगारमा विभागलाई निर्देशन दिनु पर्यो भने त्यो श्रम मन्त्रीको के अर्थ हुन्छ त होइन? जस्तै अब सडक मन्त्रीको चाहिँ काम गर्नु पर्यो भने सबैतिर गृहमन्त्रीज्यूले मात्रै निर्देशन दिएर त पुग्दैन, प्रधानमन्त्रीज्यूले पनि गर्नुहुन्न।
पुग्दैन।
तर प्रधानमन्त्रीज्यूको निर्देशन त एकदम सही छ। मलाई विश्वास छ यो अहिले 5वटा कि 6वटा मन्त्री फेर्ने, जसको केही कामै नगरिकन उही चिरनिन्द्रमा बसिरहने मन्त्रीहरूलाई राख्ने कुरा पनि आउँदैन। आफ्नो विभाग आफ्नो कर्तव्य पनि निष्ठा गर्दैन भने ती परिवर्तनको कुरा, यत्रो जेनजीको सपना कहिले पुरा हुन्छ? जेनजीले त रगतले त सराप छ, तर काम गर्नु दुईवटा प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीज्यू र हाम्रो सभापतिज्यू मात्र देख्छु म, तिनजना अहिलेको स्टेट भन्नुपर्दा उहाँहरूको तिनजनाको सक्रिय चाहिँ देशको जनताको लागि देखिन्छ। अरू मन्त्रीको त खै म त नाम पनि सुन्दिनँ, नाम पनि थाहा छैन, किनभने यो फलाना मन्त्रीज्यूले यसो गर्यो अरे भन्ने सुन्दैन, जहाँ गयो भने सुदन गुरुङले गर्यो, प्रधानमन्त्रीज्यूले गर्यो भन्ने मात्रै सुन्छु। यतिखेर त सभापतिज्यू त के अरे कुनै मन्त्री हुनुहुन्न रविजी, त्यस कारणले दुईवटा मन्त्रीको पनि मात्रै यहाँ काम गरेको, देश र जनताको काम गरेको मात्रै देखिन्छ र अरू मन्त्रीको चाहिँ कामै छैन, कामै नगरेको जस्तो लाग्छ। अनि सहरी विकास मन्त्री छ नि अहिले हाम्रा, उहाँको पनि केही सुनिँदैन।
अब यहाँ कुराहरू अरू पनि आइरहेको छन्, के भन्ने अब सभापति रवि लामिछानेले चाहिँ अब प्रधानमन्त्रीलाई ब्याक साधेर स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री दिने रे अरे है। फेरि यो बजारमा चलेको हल्ला मात्रै हो, यो कतिको यथार्थ हो थाहा छैन, तर हल्लाको कुरो है, यो हल्ला मात्रै हल्ला हो यो भन्ने कुरा पनि सुनिन्छ। के लाग्छ तपाईँलाई?
अब यो कर के अरे कर मन्त्रीलाई फेरि प्रधानमन्त्री दियो भने अब झन् यो दुर्भाग्य हुन्छ, डामाडोलै हुन्छ होला। अहिलेको भनौँ न अर्थमन्त्रीज्यूलाई प्रधानमन्त्री बनाउने भनेको एकादेशको कथा हो कि जस्तो पनि लाग्छ मलाई। तर उहाँ जस्तो स्वभाव भएको मान्छेलाई जनतालाई यत्रो कर बढाएर जनता मर्नु र बाँच्नु बनाउने मान्छेलाई फेरि प्रधानमन्त्री बनायो भने अझै जनता मार्नु हो, अझै जनता सिद्ध्याउने हो, देश विकास नै सिद्ध्याउने हो। नत्र भने मलाई लाग्छ यो सम्भव छैन। तर यदि गरिरहनु गर्छु भन्ने कुरा हाम्रो एउटा नागरिकको हैसियतले, एउटा संस्थागत हैसियतले, सामाजिक अभियन्ताको हैसियतले रविजीले चाहिँ यस्तो नगरिदिनु होला।
अहिले यतिखेरको लागि बालेनजी नै ठिक छ, यो देशको सम्माननीय प्रधानमन्त्रीज्यू उहाँले काम गरिरहनु भएको।
तर तपाईँ बालेन्द्रजी ठिक छ भन्नुहुन्छ, चारैतिर अब आन्दोलनहरू चलिरहेछ बालेन्द्रको विषयमा लिएर, सामान्य प्रधानमन्त्री बालेन्द्रलाई विषय लिएर कतिपय व्यक्तिहरूले हाम्रो भोट फिर्ता चाहियो भनेर पनि भनिरहेको हामीले सुनिरहेका छौँ नि, के हो त खास यो?
यो भोट फिर्ता भनेको साउन 1 गतेदेखि सुरु भएको, यो कर बढेर। अब यो अब अहिले कर बढाउने कुरामा त सम्माननीय प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यूको सहजीकरण भएको जस्तो बुझिएन। अब किनभने हाम्रो 5वटा मन्त्रीहरू फेर्ने जसले केही काम गरेन, र यसमा चाहिँ एक नम्बरमा त झन् अर्थमन्त्रीज्यूकै नाम आएको छ। र बालेन के अरे जीले अर्थात् सम्माननीय प्रधानमन्त्रीज्यूले जे भनिरहनु भएको छ मलाई चाहिँ त्यो ठिक लाग्छ मेरो व्यक्तिगत ढङ्गले है। फेरि यो अचम्म मलाई न स्वर्णिम वाग्ले चिन्छु म, स्वर्णिम वाग्लेजीको राजनीतिक पृष्ठभूमिहरू हेऱ्यो भने हिजोदेखि पुरानो दलदेखि अहिलेसम्म नयाँ दलसम्म उहाँको चाहिँ तन्काइ भइरहेको छ, अपर्च्युनिटीहरू उहाँले पाइरहनु भएको छ। उहाँले केही काम त राम्रै गरेको छ, नभएको त होइन। तर सबैभन्दा चित्त दुख्दो कुरो चाहिँ यो साउन 1 गतेदेखि जुन कर बढायो उहाँले, यस्तो कि कसैले अब जनतै ठेक्नै सक्दैन, जनता बाँच्नै सक्दैन।
अब यहाँनिर अर्को कुरो आइरहेछ नि, अब तपाईँ भन्नुहुन्छ कर बढ्यो भन्नुहुन्छ, ट्राफिक नियमको अहिले पछिल्लो समयमा चर्चा छ क्या, 25,000देखि 1 लाखसम्मको त्यो एउटा जनतालाई यदि गल्ती गरेको खण्डमा चाहिँ, जनताले गल्ती गरेको खण्डमा त्यसरी चाहिँ रुल्स त्यसरी तिराउने भन्ने कुरो पनि आइरहेको छ नि, यो गर्न कतिको उचित होला त खास?
यो अव्यवहारिक छ, पटक्कै व्यवहारिक छैन, होइन, अव्यवहारिक छ। जो मान्छेले दिनको 2000 कमाउँछ भने उसलाई 7000 जरिवाना गरेर हुन्छ, उसको परिवार कसरी पाल्छ?
7,000 होइन, 25,000बाट सुरु
25,000बाट सुरु रे। अब यो उसले परिवार कसरी पाल्छ? कहिलेकाहीँ त मान्छे हो, गल्ती त भइहाल्छ, कति कुरो त थाहा नै हुँदैन।
हुन्छ।
ट्राफिक नियम कसैले त अलिक कमै थाहा हुन्छ। नौलो ठाउँमा अहिले काठमाडौँमा बसिरहने मान्छेलाई ललितपुर गयो भने त्यहाँको बाटोको वान वे टु वे अथवा त्यहाँ कहाँ के के भन्ने कुरा थाहा हुँदैन नि, झुक्किएर गर्दा।
कतिपय ठाउँमा
एउटा कुरा मान्छेलाई सजग र सचेत बनाउनु, सरकारको नेतृत्व अहिले मान्छेलाई भनौँ जरिवान गर्नुभन्दा चाहिँ बुद्धिमानी कुरा चाहिँ के हुन्छ भने सजग र सचेत बनाउने। र मैले एउटा अस्ति नै एउटा मधुजीले भनिरहनु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको नै काभ्रेबाट नेतृत्व गर्नुभएको मान्यज्यू, ट्राफिकले चाहिँ के गरिदिने भने सजग र सचेत बनाउने र जनचेतनाको अभिवृद्धि गराउने पटक्कै होइन। उहाँ चाहिँ लुकेर बस्ने, यहाँबाट फत्त निक्ल्यो भने फत्त आउने, लो ल 7,000को चिट, 15,000को चिट भनेर बस्ने
होइन, सबै ट्राफिकलाई भन्न मिल्दैन, केही ट्राफिकहरू हुनुहुन्छ त्यस्तो पनि हुनुहुन्छ, केही व्यक्तिहरू भनौँ न, ट्राफिक भनेर सबै ट्राफिककै संस्थानलाई आरोप नगरौँ,
होइन। मैले देखेको छु त्यहाँ होइन, सबै पुलिस, सबै ट्राफिक, सबै नेतालाई, सबै मन्त्रीलाई भन्न त हुँदैन, केही मान्छे त्यस्तो छ।
केही व्यक्तिहरूले
मैले यो अमृत क्याम्पस छ नि यतापट्टि सोह्रखुट्टे भन्दा माथिर हेर्नुहोस् न, त्यो एउटा पिप्ला बोर्ड छ उता सामाकोसीबाट आउनेमा, मैले पटक पटक त्यहाँ गएर जस्तै 10 मिनट 15 मिनट हेर्छु क्या, पिप्ला बोर्ड छ त्यहाँ, पिप्ला बोर्ड उतापट्टि ट्राफिक चाहिँ लुकिबसेको हुन्छ, उता त्यो देख्ने ठाउँमा बस्नु पऱ्यो नि ट्राफिक त, हो यताबाट आउने होइन, यो वान वे छ भनेर सजग र सचेत पो बनाउनु पर्छ।
भनेको निस्किने ठाउँमा चाहिँ हुन्छ
निस्किने ठाउँमा फत्त मान्छे निस्केपछि त्यहाँनिर च्याप्पै समातिदिन्छ, अनि अलमल्ला ए यसलाई सुधार गर्नुपर्छ भने मैले विरोध गर्नुभन्दा पनि सुधार हुनुपर्छ, सजग र सचेत बनाउनु, जनचेतनाको अभिवृद्धि गराउने हो नि, उहाँको त सेवक हो नि, शासक होइन नि त, उहाँ शासक बनिदियो नि त।
भनेको त्यसलाई चाहिँ अलिकति मिलाउनु पर्यो, सुधार गर्नु पर्यो, सुधार्नुपर्छ।
किनभने फेरि 25% भन्थ्यो त्यो हाम्रो मान्यज्यूले भनेको हो होइन, मलाई त थाहा भएन। 25% उसले कमिसन पाउँछ भने उसले त जे पनि गरिदिने भयो नि, बाटोमा गुडिरहनु नि समातेर अभियोग लगाएर चिट काटिदिए भइगयो नि त। यस्तो कुरा चाहिँ अव्यवहारिक छ भन्न खोजेको।
अब यहाँ आज एउटा भिडियो भाइरल भएको छ, माननीय बब्लु गुप्ता होइन, हेर्नुभयो होला भिडियो, उहाँ बाइकको पछाडि चढेर चाहिँ होइन मोबाइल खिच्दै उभिराख्नु भएको थियो क्या पछाडि। एउटा माननीय जस्तो व्यक्तिले अलिकति मजा आएन क्या, त्यो ट्राफिकको नियमको अलिकति धज्जिया उडाए जस्तो देखियो भन्ने कतिपयको आशय छ क्या, कतिपयको अभिव्यक्ति आइसकेको छ। र भर्खरै जानकारी पाएअनुसार भर्खरै ट्राफिक विभागले चाहिँ उहाँलाई चिट काटेको भन्ने कुरा पनि आइरहेको छ क्या, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, चिट काट्नु त पर्छ। यस्तो एउटा संवैधानिक अङ्ग भइसकेको मान्छेले, मान्य भइसकेको मान्छेले म को हुँ भनेर चिन्न नसकेको अवस्था, मेरो मर्यादा के हो, मैले के हुनुपर्छ, पुलिससँग बोल्दा अथवा घरमा ब्युरोक्रेसीसँग, सेनासँग र पिपुलसँग बोल्दाखेरि मैले के बोल्नुपर्छ त्यो ज्ञान नभएको भन्छ। अब यस्तै हो, अब कति कुरा त आफ्नो इन्ट्रोडक्सन गर्न नसक्ने, आफ्नो नाम नभन्ने त मान्यज्यूहरू हुँदो रहेछ। म अचम्म लाग्छ, जसले संविधान बनाउन सङ्घ कोरे, संविधान बनाउने ठाउँमा, संविधान कोर्ने ठाउँमा, देश र जनताको भविष्य कोर्ने ठाउँमा पुग्ने होइन, जसले आफूले इन्ट्रोडक्सन है आफ्नो नामै भन्न नसक्ने, नेपाली अक्षर पढ्न पनि नआउने अवस्थाको पनि देखियो। यो चाहिँ अलि लाजास्पद हो, अलि यसलाई सुधार्नुपर्छ। पहिले पहिले यस्तै हो, यसलाई सुधारेर लानुपर्छ। पहिले पहिले त गल्ती भइहाल्छ, जानेर गर्वैमा जानेर आउने त कोही हुँदैन। तर त्यति कसैले सुन्दा, इन्टरनेसनलले सुन्दा त अलि लजास्पद हुन्छ। कस्तो मान्य रहेछ संवैधानिक अङ्गको मान्छे, सङ्घको मान्यज्यू कस्तो हो यो भन्ने कुरो चाहिँ टिक्का टिप्पणी चाहिँ बढी उठ्छ। यसमा देशको पनि अलिकति नैतिक र इज्जतको कुराहरूमा व्यक्तिको र देशको पनि अलिकति मोरल डाउन हुन्छ जस्तो मलाई लाग्छ।
अब यहाँ अलिकति तर्क अलिकति फरक छ। माननीय ज्ञानेन्द्र शाहीले हिजो अस्ति मात्रै होइन के अरे जापान गइसके पश्चात चाहिँ उहाँले जसरी बोल्नु भएको थियो नि एक दिन बेलुका, र आफैले पनि अलिकति हास्य व्यङ्ग्य टाइपको ठट्टा गर्दै जापानको रक्सी लागेछ मलाई भन्ने टाइपको के आशय भएको त्यो एउटा स्ट्याटस पनि लेख्नु भएको छ। यद्यपि त्यो स्ट्याटस आउनुभन्दा पहिलाको जुन लाइभ भिडियो थियो उहाँले भन्नुभएको थियो टिओबी ग्याङको होइन, अनि त्यसै गरी खरानी ग्याङ घन्टे भन्ने टाइपको अभिव्यक्ति दिनुभएको थियो। एउटा माननीय जस्तो व्यक्तिले त्यसरी बोल्दा अलिकति राम्रो भएन भनेर चाहिँ आम जनताले विरोध गरिरहेको अवस्था पनि हामीले देख्यौँ। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, यो पनि ज्ञानेन्द्र शाहीजी त असाध्यै नै राम्रो मान्छे भन्ठाने हो मैले, होइन। केही समय यता उहाँ ओभर स्पिड भयो क्या, बढी गुड्यो क्या, 60 डिग्रीमा कुदाउनु 120मा पुग्यो कि। र सर्वश्रेष्ठ अब अन्त कुद्नुपर्ने ठाउँमा 120 भयो।
60को स्पिडमा कुद्न त सुन्नु न, 60को स्पिडमा कुद्न सक्ने काठमाडौँमा त कहीँ पनि त्यस्तो बाटो त छैन, दिएको 50सम्म दिएको छ ट्राफिक प्रहरी कार्यालयले।
होइन, मैले उदाहरण दिएको, त्यो उदाहरण दिँदाखेरि उहाँको ल म 50 कुद्नुपर्ने ठाउँमा 100 कुदेपछि त्यो अलि ओभर स्मार्ट नै हो।
उदाहरण दिँदा 50कै दिनुहोस् न।
र उहाँले उहाँको विवाद, उहाँले बोलेको कुरो त कति विवाद, कति विवाद, गुम्बामा पनि हतियार छ भनिदिन्छ कहिले, उहाँले त धार्मिक कुरामा पनि त्यत्तिकै विवाद ल्याउँछ।
दुर्घटना हुन्छ त्यसले।
अब यो ज्ञानेन्द्र शाहीजीको चर्चा विचर्चा नगरौँ,
फेरि लाइभकै भोलिपल्ट लाइभ आउनुभयो, डिलिट पनि गर्नुभयो,
उहाँले मनमा जे लाए त्यही बोलिदिनुहुन्छ त अब के गर्ने हामीले? अब उहाँको टिका टिप्पणी गरेर उहाँको कुरालाई विश्लेषण गरेर कहिले जापानको कुरा कहाँको कुरा नन स्टप बोल्नुहुन्छ। अब उहाँ न कसैको कुरो सुन्छ, पार्टीमा ऊ एउटा जितेको छ, सर्वश्रेष्ठै भइसक्यो, न अध्यक्षको कुरो सुन्नुहुन्छ, न कुनै पनि पार्टीको मर्यादाका मान्छेको कुरो सुन्नुहुन्छ, सबै कुरो मै हुँ भनेर उहाँको एउटा त्यो घमण्ड छ। उहाँको शब्दहरू त मलाई त्यति मन पर्दैन।
फेरि भोलिपल्ट लगत्तै भोलिपल्ट भनिदिनु खगेन्द्र सुनुवारको अगाडि खगेन्द्रजीले आफ्नो मन्त्रीलाई बरु हात जोडेर भन्नुहुन्छ होला, म त्यसरी भन्दिनँ, म डाइरेक्ट औँला ठड्याएर बोल्छु, आफ्नो समस्या राख्छु, आलोचना गर्छु भन्ने टाइपको अन्तर्वार्ता पनि के अरे बोल्नु भएको रहेछ एउटा कुनै कार्यक्रममा।
संवैधानिक अङ्गलाई डोमिनेट गर्दा त्यो के हुन्छ? आफ्नो पनि डोमिनेट हो। आकाशतिर फर्केर थुक्नुहोस् त, त्यो चित्र कसको अनुहार पर्छ? आफ्नै अनुहार। उहाँ पनि संवैधानिक अङ्ग मान्यज्यू, उहाँ पनि मान्यज्यू। एउटा मान्यज्यूले एउटा मान्यज्यूलाई क्रिटिसाइज गर्दा राम्रो हुन्छ?
फेरि खगेन्द्रजीले पनि भयङ्कर दिनुभएछ नि त ब्याटलकै, यहाँ दोरी हुन्छ नि दोरी।
ए उहाँ पनि कम छैन, फेरि उहाँ पनि स्पिच
भोलिपल्ट उहाँले बोल्नुभयो फेरि के भनेर बोल्नु भने खगेन्द्रजीले के भनेर बोल्नुभयो भने हाम्रो माननीय होइन ज्ञानेन्द्र शाहीले दारी पालेर उहाँ गएर के अरे एउटा जाबो सिट जितेको भनेर उहाँले फेरि अर्को तरिकाले दिनुभयो फेरि।
होइन, एक सिट जिते पनि जे सिट जिते पनि मान्य त मान्य हो, संवैधानिक अङ्ग हो।
हो।
त उहाँहरू बस्ने भनेको के अरे प्रतिनिधि सभामा बसेर छलफल गर्ने उहाँहरू नै हो, नीति नियम कानुन बनाउने उहाँहरू हो। उहाँहरू दुईजनाको कुरामा गर्नुपर्दा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उहाँ पऱ्यो भने उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र के अरे राष्ट्रिय प्रजातन्त्र पार्टी भएको हुनाले उहाँ दुईजना चाहिँ अब उहाँको दुईजनाको स्पिच छ नि, अब देखेको छु, हामीले सुनेको छु, मैले मात्रै भनेर त हुँदैन, तैपनि उहाँहरूको त्यो स्पिचहरू शब्दहरू चयन गर्दा कुन ठाउँमा के बोल्नुपर्छ भन्ने पनि अलिकति ज्ञानै नभएको हो कि जस्तो पनि लाग्छ मलाई।
अब अचम्मको कुरो लास्टमा क्लाइमेक्स के भइदियो भने नि सुन्नुहोस् है,
हजुर,
ज्ञानेन्द्र शाहीज्यूले खगेन्द्रजीलाई बेटल हान्नुभयो दोहोरी, अब फेरि खगेन्द्रजीले ज्ञानेन्द्र शाहीलाई फेरि कडाइदिनु भयो।
दोहोरी
फेरि भरे लास्टमा भोलिपल्ट भिडियो बाहिरियो, दुईजना सँगै बसेर पानीपुरी खाँदै हुनुहुन्छ। ज्ञानेन्द्र शाहीले पानीपुरी हुन्छ नि त्यो यसो थापिराख्नु भएको थियो भने खगेन्द्रजीले यसरी पानी हालिराख्नु भएको थियो र भनिराख्नु भएको थियो हामी बाहिर झगडा गरे पनि खाने बेलामा हामी मिलेर खान्छौँ भन्दै हाँसिराख्नु भएको थियो।
होइन, त्यो साँच्चै यथार्थै कुरा हो। जनताको अगाडि चाहिँ बाजेको जस्तो गर्ने, एकअर्काको क्रिटिसाइज गर्ने, हो हल्ला गर्ने, एउटाले एउटाले जित्नुपर्ने, एउटाले एउटाले जित्नुपर्ने, आखिरी उहाँहरू सिंहदरबारमै पुग्ने हो नि त, त्योभन्दा बढी ठाउँ त छैन, संविधान सभामै पुग्ने हो, त्योभन्दा माथि त काहीँ पनि छैन होला। तर जनताको आँखामा यसरी अहिले उहाँहरूले खानको लागि चाहिँ एक ठाउँमा बस्ने, एउटै टेबलमा बस्ने, मिठो मिठो खाने, देश र जनताको करबाट उठेको रकमहरू खाने, नाटक गर्ने, अनि बाहिर गएर चाहिँ अब यहाँ र त्यहाँ भनेर बोलेको त्यसको कुनै मलाई अर्थ राख्छ जस्तो मलाई लाग्दैन। तैपनि उहाँ मान्यज्यूहरू दुई चारजना मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूको न बोलीको ठेगाना न बोल्नेको ढङ्ग, जसलाई जे भन्दा पनि हुँदैन। मलाई सबैभन्दा ज्ञानेन्द्र शाहीजीको चित्त दुख्ने कुरा चाहिँ गुम्बामा चाहिँ धार्मिक एउटा शान्तिका प्रतीक एउटा भगवान् बुद्धको पञ्चशीलमा भित्रमा रहेको गुम्बाहरूमा हतियार राखिदिएको छ, त्यहाँ हतियार लुकाउने ठाउँ हो भनेर अलिकति विवादमा ल्याउँदा मलाई चाहिँ सबभन्दा मन नपर्ने, नत्र भने त्योभन्दा अगाडि ज्ञानेन्द्र शाहीजी चाहिँ सही मान्छे हो है, यो मान्छे उहाँले चाहिँ के गर्नुहुन्छ देशको जनताको लागि भनेको केही नगर्ने रहेछ, यो बकवास कुरा गर्ने जस्तो मलाई लाग्यो त्यो घटनादेखि है।
त्योभन्दा तपाईँलाई राम्रो लागेन।
त्यो
ओके, अब हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु र अन्तिममा जान जाँदै केही छ भने छुटेका कुरा?
सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ मैले एउटा अनुरोध गरेँ, निवेदन गरेँ, एउटा नागरिकको हैसियतले यो करहरू बढाइरहेको छ, जनताको ढाँट सेकेको छ, जनता झन् गरिब नै हुने भयो, जनतालाई काहीँ केही राहत मिलेन। यो करहरू चाहिँ अहिले जति करहरू छ, कति प्रतिशत करहरू विभिन्न उसमा शीर्षकमा, यी सबैलाई चाहिँ फिर्ता लिनलाई यो हाम्रो के भन्छ अर्थमन्त्रीज्यूलाई निर्देशन दिएर यो कर चाहिँ साँच्चै नै हटाउन सक्नुभयो भने साँच्चै जनताको वाह वाह हुनेछ, जनताप्रति तपाईँको सधैँ जनताले तपाईँलाई भगवान भन्नेछ, नत्र भने यो करले गर्दा जनता बाँच्ने आधार छैन, बाँच्ने कुनै पनि समय देखेन र समय अनुकूल पनि भएन। त्यसकारण यो करलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई निवेदन र आग्रह गर्छु, उहाँ अन्तिममा तपाईँले यो कर चाहिँ जनताको थाप्लोमा नथुपारिदिनु होला, प्लिज यसलाई चाहिँ फिर्ता लिनलाई म आग्रह र अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस् धन्यवाद। हस् धन्यवाद।